ल साथीहरू, तपाईँहरू चाहिँ घर पुगिसक्नुभयो होला है। हाम्रो त अलवेज लेट हुन्छ। यसरी मोटो भ्लगिङ पनि हुन्छ है हाम्रो चाहिँ, त्यस्तो त्यो ऱ्यान्डम भ्लग मात्रै हुन्न। ए दुनियाँ फुड हन्ट भनेर हामी धेरै हिँडिन्न, हामी स्पेसल डाइट पनि गर्छौँ। साथीहरू, तपाईँहरू चाहिँ अब घर गएर ल्याम पारामा गर्मीमा आत्तिएर होइन, ल्याम पारामा आत्तिएर बस्नुभयो होला, तर हामी चाहिँ त्यस्तो गरिन्न। हामी चाहिँ टक्क यहाँ यस्तो छ, यसलाई के भन्छ थाहा छ साथीहरू तपाईँहरूलाई? यसलाई चौतारी भन्छ कि, चौतारी। सच अ बिग ट्री है गाइज है, सच अ बिग ट्री। यस्तो चौतारी मुनि बसेर होइन, आनन्दले हावा खाएर, हावा साथसाथै है, हावाको साथसाथै अक्सिजन खाँदा खाँदै खाएको पनि छुट्टै, यो खाएको पनि छुट्टै मजा होला नि होइन। तपाईँहरू भात खानुहुन्छ, दुनियाँ थरीको खानेकुराहरू खानुहुन्छ है, क्यान्टिनको पकौडा खानुहुन्छ, कहिले के अरे समोसा रोल के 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 खानुहुन्छ नि त। तपाईँहरूलाई त यस्तो ओपन ठाउँमा बसेर मजाले हावा खाँदै यहाँनिर मिठो, बहुत मिठो। यस्तो खाएको कहिले मजा थाहा, यस्तो मजा कहिले देख्नुभयो? कति मजा आउँछ। अहिले हतार हतार घर गएर गाली साँधै गाली खाएर भात त्यही भुटे भात त होला काउलीसँग, अहिले त बन्द हो। अलिकति म्युजिक कम भयो, कपिराइट लाउँछ भनेर मैले हालिनँ। मिठो, साह्रै मिठो, यत्तिको मिठो खानेकुरा जिन्दगीमा केही हुन्न होला क्या। आउँछन् हेर्नेहरूले हेर्छन्। काउलीसँग भात खानेहरूलाई यस्तो स्नेकर्स खाएको के थाहा, मजाको आनन्द। हामी त एक तिर से दो निशाना भयो क्या, हावा पनि खाइयो चौतारीको, प्लस स्नेकर्स नि खाइयो नि त, छुट्टै आनन्द। फेरि ल्यापटप मिठो खायो भन्नु होइन, it's sneakers के चोकाउनुहुन्छ कतिले, कम त मिठो हो। काउली खाए जस्तो हुन्छ यस्तो, मासु खान्छन् नि कतिले, मासुभन्दा मिठो हो क्या। मिठो, कति मिठो क्या, झन् यस्तो ठाउँमा बसेर खानु त लास्टै मिठो। बुढोले मलाई हेर्दै हाँस्दै गयो कि, तर मलाई बाल भयो। बुढोले पनि गऱ्यो होला नि कुनै जमानामा यस्तै कुराहरू होइन। अहिले म कति 21 20 20 21को भयो होइन। अब यस्तो फर्केर आउनु न, आनन्दले खानुपर्छ, भात त खाइराखिन्छ होइन। यस्तो कहिले खाइन्छ, यस्तै यस्तो दिन पऱ्यो भने मजाले खानुपर्छ क्या। अब दादाहरू त खाएको खाइ पनि गर्दैन नि त, हुन्छ नि खाने सुत्ने हग्ने मुत्ने। टक्क दादाहरू कलेज जान्छ, ब्याडमिन्टन खेल्छ होइन, एक दुई घन्टा एक्सर्साइज गर्छ।
बल्ल यस्तो डाइट फुडहरू खान्छ नि त। मजा आयो, बहुत मजा आउँदो रहेछ। लाइफमा कहिलेकाहीँ आफूले एक्लै इन्जोय पनि गर्नु जान्नुपर्छ क्या। अस्ति एक प्लेट मासु हानियो, कति मजा आयो। अब आज थुक्न नि ल है, फेरि सबैले थुक्ने ल। मजा आयो गाइज। यस्तै भिडियोहरू अरू हेर्न चाहनुहुन्छ भने खानेकुराहरू स्पोन्सर गर्नु मलाई, म भिडियो गरिदिन्छु, खाइदिन्छु हजुरहरूको लागि होइन। अब दादाहरूसँग ब्याङ्क ब्यालेन्स त धेरै हुन्छ, तैपनि कति खर्च गर्नु भन्ने कारणले मात्रै हो। यदि हजुरहरू चाहिँ हेरिराख्न चाहनुहुन्छ भने, दादाको लाइफको मोमेन्टहरू एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने चाहिँ, एक्सपिरियन्स र इन्जोय गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज मलाई खाता नम्बर माग्नुहोस् अथवा क्युआर माग्नुहोस्, पठाइदिन्छु। You can transfer money and I will make the video होइन। ल साथीभाइहरू, आजको लागि चाहिँ 6 मिनट 32 सेकेन्डको भिडियो भएछ। अब भिडियो अब खाएर फेरि फोहोर फुत्त न, ओन्ली इन डस्टबिन। यदि डस्टबिन छैन भने यसरी झोलामा हाल्ने, वातावरणको ध्यान राख्नु पऱ्यो होइन। अब दादा 2 मिनट रेस्ट गर्छ अनि चल्छ घरतिर, अनि बल्ल डे कन्टिन्यू हुन्छ है त साथीभाइहरू। Till then wait for next video and keep watching, keep loving है।